टिभी पनि छ।
आजको वर्षा।
वर्षाले चाहिँ झरी हो, साउनको झरी, यो लामो झरी हुनसक्छ। यो चाहिँ हाम्रो चाहिँ ऋषि धमलाको धमलाज्यूको, हामी धमलाज्यूको आज कार्यक्रम भइरहेछ। पानी हेर्नुहोस्, गजबको पानी। यसरी चाहिँ
चितवनमा छ नि, मैले म त्यो जुन दिन कार्यक्रम थियो नि, म भित्र पस्न पाएन, म ढिलो गएको होइन। त्यस दिन गएर म धेरै कुरा बुझेको कारणले गर्दा चितवनमा त्यहाँ गएर
पानी पानी हजुर पानी।
पऱ्यो भने त अब बर्खा मनसुन पक्का मनसुन सुरु भयो।
अब यो कति घन्टा पर्छ? केही पनि ओढ्ने ल्याएको छैन।
केही ल्याएको छैन, उता स्कुटरमा छ। मौसम विभागले चाहिँ 3 दिनसम्म पर्छ भनेर खबर दिएको।
ओहो, आज भनेपछि आज भिज्दै जाने कि अवस्था देखियो कि हो?
तर हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो जुन
कलरको पानी
मरुती खालको पानी
हो, पानी चाहिँ बादल अँध्यारो छ है। यस्तो भिज्यो, यसरी चाहिँ पानी नै पानी परेको अवस्था।
विपुलको पाला। त्यो दिनको हाम्रो उद्धव कुमारीको मामला चाहिँ केमा छ भन्ने कुरा
सरकारीमा
धितोको लागि लगाइराख्नुपर्छ। त्यो मैले नकारात्मक त्यो कुराले होइन, यो त अब मलाई त त्यो फोन आइरहेको छ नि त बाहिरतिरबाट धेरै मेरो बाहिरतिर त्यही भएर त मैले अस्ति त्यो राम्रोसँग उहाँलाई बताउनु खोजेँ कि आज हाम्रो प्रेम बिरामी नै हुनुहुन्थ्यो क्या। हिजो पनि त्यो आएको थियो कि।
अब यसो चाहिँ है त दाजुभाइ भने यस्तै हो, कहिलेकाहीँ रमाइलो हुन्छ दाइसँग भेट्दाखेरि होइन।
म रेनकोट लगाएर गएको नि।
पार्टीले प्रतिनिधित्व गरेको छ, कति ठाउँमा स्टेजहरू बिग्रेको छ। र यो सँगसँगै वास्तवमा नेपालमा राजनीतिक संस्कार छैन। राजनीतिक संस्कार बसाउनुपर्छ भनेर हामीले डेमोक्रेटिक सोसियलिस्ट एलायन्स चाहिँ हामीले बनाएका हौँ। कति नेताहरूले कार्यक्रम स्टेजमा जुत्ता खाएको छ, कति नेताहरूले चाहिँ कार्यक्रम स्टेजमा थप्पड खाएको छ, त्यो त यहाँहरू समक्ष प्रश्न छ। त्यसकारण राजनीतिक संस्कार चाहिँ नेतामा मात्रै नभएर त्यो पार्टीमा आबद्ध भएको कार्यकर्तालाई राजनीतिक संस्कार बसाउनुपर्छ, नेपालमा चाहिँ एउटा राजनीतिक संस्कार चाहिँ ल्याउनुपर्छ भनेर हामीले त्यो अभियान सुरु गरेका छौँ। र यो सँगसँगै सम्भाव्यता हुनसक्छ, आबद्ध नभइसक्दाखेरि साथीहरूको तितो मिठो सोचिन सक्छ र त्यो तितो पनि के त भने भोलिको लागि मिठो हुनसक्छ। र अहिले हामीले पार्टी एकीकरणको कुरा गर्दै गर्दाखेरि के समस्या देखियो भनेदेखि अध्यक्ष आफै भइराख्नुपर्ने, जस्तै 11वटा पार्टी चाहिँ अहिले के त मर्ज गऱ्यो भने 11वटा अध्यक्ष भइराख्नुपर्ने, चुनाव चिन्ह आफ्नै चाहिने, वरीयता चाहिँ कायमै राख्ने, यो राजनीतिक संस्कारमा विकृति छ। त्यस कारणले यो चिजलाई चाहिँ कसरी तोड्ने भनेर यो हाम्रो अभ्यास हो। यो अभ्यासमा सबैजनाले साथ दिनेछ भन्ने हामीले पूर्ण विश्वास गरेको छौँ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म एलायन्सको सचिवको हैसियतले एलायन्समा जोड्नलाई आह्वान गर्दछु। र कार्यक्रम सञ्चालन गर्दाखेरि अघि नै मैले भने अतिथि आचरण गर्दा गर्दै पनि कसैलाई कुरेछ, कसैलाई अगाडि हुनुपर्ने पछाडि भएको छ, पछाडि हुनुपर्ने अगाडि भएको छ र त्यो कार्यक्रम स्टेजमा वक्ताको रूपमा प्रस्तुत गर्दा पनि अघिल्लो पछिल्लो भएको छ र मबाट कुनै त्रुटि भएछ भने म डेमोक्रेटिक सोसियलिस्ट एलायन्सको तर्फबाट र नेकपा समाजवादीको तर्फबाट म माफी माग्न चाहँदै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि माफ गर्नुहोला, हामीसँग दुईजना वक्ता बाँकी रहेछ। मानभोज दाई हुनुहुन्छ। मानभोज दाई चाहिँ अघि ढिलो आउनु भएको कारणले मैले लिस्ट लिन चाहिँ छुटेको छु, माफ गर्नुहोला। मैले माफ मागिसकेर पनि फेरि पनि माफ माग्नुपर्ने चाहिँ भएछ, त्यो मेरो त्रुटि हो। यसै क्रममा हामी नेकपा मार्क्सवादी पुस्तकालयका अध्यक्ष मानभोज गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन र डेमोक्रेटिक सोसियल एलायन्समा हामी कसरी आबद्ध भएर जान सकिन्छ भन्ने आफ्नो भावना, पार्टीको भावनासहित प्रश्न पारिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सिन बनायो झ्याप्प।
अब यस जुन डेमोक्रेटिक सोसियलिस्ट एलायन्सका जुन आयोजना भएको पार्टी दलहरूको बिचमा संयुक्त मोर्चा अध्यक्ष निर्माण भएको यो कार्यक्रमका अध्यक्षज्यू, विभिन्न पार्टीका नेतागण र पत्रकार साथीहरू र उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार गर्छ। र आज हामीले यस ठाउँमा आएर धेरै पार्टीमा रहेका साथीहरू, जुन 11वटा पार्टीहरू मिलेर जुन एलायन्स बनाउनु भएको छ, त्यो एलायन्सबाट यो वर्तमान अवस्थाको नेपालको अवस्थामा यो वैकल्पिक शक्ति कसरी बनाउन सकिन्छ भन्ने किसिमको एउटा छलफलको दौरानमा छौँ हामीहरू। यहाँले त्यसको जुन अन्तर्क्रियाहरू गरिराख्नु भएको छ र खास गरिकन नेपालको परिवेशलाई हेर्ने हो भनेदेखि अहिलेसम्म पनि नेपालमा एउटा बहुदलीय व्यवस्था भएको देश हो। यो बहुदलीय व्यवस्था भएको देशमा वर्गयुक्त समाज छ यो देश। त्यसैले यो वर्गयुक्त समाजमा विभिन्न वर्गहरूले आफ्नो वर्ग हितको लागि पार्टीहरू निर्माण गर्छन्, पार्टी गठन गर्छ र त्यो वर्गले आफ्नो वर्गलाई नै कसरी चाहिँ आफ्नो वर्गलाई फाइदा हुने, राम्रो हुने त्यो किसिमको सोचहरू अगाडि बढाउँछ। त्यस कारणले गर्दाखेरि नेपालमा पनि धेरै पहिलादेखि नै भनौँ न राणाकालीन अवस्थादेखि नै